अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडिया र आज मेरो साथमा हुनुहुन्छ संसारमा कसैले बेच्न नसक्ने चिया, उहाँको नाम एकदमै फेसन रूपमै चलिरहेको छ, चियावाली सृष्टि तामाङ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
तपाईँको त लिपस्टिक लागेछ नि त, हेर्नु त दाँतमा।
मेरो लिपस्टिक लगाएर होला नि त नि।
तपाईँ दिनमा चिया कति बेच्नुहुन्छ?
मैले त्यस्तै 100 जति बेच्छु।
100 गिलास? 100 गिलास कति हुन्छ? 1500?
अलि हुँदैन।
कतिको 10 रुपियाँ गिलास?
मेरो ब्ल्याक टी चाहिँ 10 रुपियाँ अनि मिल्क चाहिँ 20 रुपियाँ।
हजुर। अनि तपाईँ त विभिन्न सिरियलमा पनि देखिन्छ, आज सिरियल कुन सिरियलमा आउनुभयो?
आज हामी बेहुली सिरियलमा छौँ।
तपाईँ बेहुलीको रूपमा खेल्दै हुनुहुन्छ? कसले राख्दो त तपाईँले बेहुली भनेर?
हाम्रो टेकेन्द्र कार्की।
टेकेन्द्र कार्की। तपाईँको छोरी चाहिँ कता
मेरो छोरी चाहिँ आजदेखि स्कुल गएको छ।
स्कुल गएको छ है? मेरो पनि छोरा छ नि,
त्यसै कुरा मिल्ने रहेछ।
हामी सम्धि सम्धिने भनौँ न त, त्यसो गरेर कसो होला?
कति वर्ष भयो तपाईँको?
मेरो 9 वर्ष भइसक्यो।
ए, भर्खर 3 वर्ष लागिरहेछ।
3 वर्ष के छ, के हुन्छ र हौ, छोरा मान्छे कहिले बुढो हुँदैन
अनि भोलि अब उनीहरू मान्छे मान्दैन, हामी भएर के गर्नु?
है। बहुत आमा यति राम्री हुनुहुन्छ अरे मम्मी नै, अनि छोरी त कति राम्रो।
त्यही पनि छोरीको इच्छा।
तपाईँको सिरियल सँगसँगै अहिले हालचाल के छ अहिलेको हालखबर?
मेरो सिरियल मेरो दुईवटा जोडी छ, एउटा कान्छा सिरियल भर्खर छ, अनि यहाँ टेकाली चर्चामा, अनि त्यो बाहेक चाहिँ मेरो आफ्नै व्यवसाय।
हजुर, अरू तपाईँ राति पनि बेच्नुहुन्छ है?
राति भन्दा नि मैले बिहान 6:30।
काठमाडौँमा घरै ठडाइसक्नुभयो
छैन है, त्यो त हावा हो। छैन, कुनै दिन ठहराउन।
तपाईँ म्यारिड कि अनम्यारिड रहेछ त्यसो भए?
छोरी छ भनेपछि त म्यारिडै हो भने के छोरी
अनि श्रीमान ज्वाइँ साहब चाहिँ कता?
थाहा छैन,
म्यारिड पनि भन्नुहुन्छ, फेरि थाहा पनि छैन हुन्छ। तपाईँ कस्तो खालको छोडेर जानुभयो कता, कोसँग अरूसँग लाग्नुभयो कि छैन?
छोडेर जानुभयो नि त। छैन
अनि किन चाहिँ पुनर्मिलन भयो?
खै अब
कि रातभरि आएर फुटबल खेलाउँथ्यो कि तपाईँलाई?
होइन,
त्यो पनि होइन। अनि केमा चाहिँ मनमुटाव भयो?
हुन्छ नि आफ्नो घराइसी कुराहरू त के।
पर्सनल कुरा धेरै कोटाउनु पनि हुँदैन। अब तपाईँको दिनचर्या चिया बेचेरै चलिरहेछ, दिनमा आम्दानी कम्ती पनि 1500 हुन्छ होला,
हजुर, 15-16 बज्छ
1500-1600 घर भाडा तिर्नु पुगेको छ।
घर भाडा अब खाना।
तपाईँ त विभिन्न कसै कुनै ठाउँमा तपाईँ अभियानको रूपमा पनि हिँड्नुहुन्थ्यो नि तपाईँ सृष्टिजी।
हिँडेको थिएँ, अहिले चाहिँ हिँडेको छैन, धेरै भयो। यस्तो आफू पनि फिट अनि आफू पनि सहयोग गरेर हिँड्ने, यो साह्रै होइन होला
यो कलाकारिता एक्टर क्षेत्रमा, मोल्डिङ क्षेत्रमा तपाईँलाई को मार्फत सेवा पाएर सबै खतम, अरू जस्तो हुनुहुन्न भनेर भन्नुहुन्छ त नि।
नै। भर्खर त त्यस्तो नै, जस्तै अब भर्खर त मैले स्टार्टिङ भइरहेछ नि त, जस्तै टिकेन्द्र कार्कीबाट गएर अब बहादुरसँग नि राम्रो छ, हाम्रो एकदमै राम्रो बहादुर उहाँसँग एकदम राम्रो छ।
बहुत विष्ट भाइरल।
अनि अर्को नि एउटा सर्ट मुभी खेलेका छौँ हामीले, उहाँ चाहिँ सिलेक्सन गर्नुभयो, तपाईँले चिन्नुहुन्छ इन्द्र विष्ट होइन।
हजुर हजुर।
त्यस अहिलेसम्म राम्रो राम्रो चाहिँ भेटेको छु।
तपाईँको जुन चिया बेच्नु बाहेक अरू के छ तपाईँको? जस्तै सिरियल भयो, भइगयो होइन, मोल्डिङ क्षेत्रमा कि गीत सङ्गीतमा पनि तपाईँ के हुनुहुन्छ?
त्यस्तो केही छैन मेरो, होइन।
केही छैन।
मेरो अब सकेसम्म आफ्नै व्यवसायलाई चाहिँ कसरी कन्टिन्यू दिने र
तपाईँ एउटा महिला नारी एकल जस्तै हुनुहुन्छ है तपाईँ। तपाईँ छोरी साथमै छ नि,
मेरो त
बिहे चाहिँ कति मैले सोधिहालेँ तपाईँ नरिसाउ
तिनचोटि हुन्छ
होइन, त्यसो पनि पाइन्छ र?
के अब भाग्यमै लेखेको कुरा अनि नपाइएर भयो।
भाग्यमा लेखेर हुन्छ र कर्मले गरेको होइन र?
यो त अब त्यही त नि, माथिबाट भगवान्ले लेखेर पठाउनु भएको, अब जे लेखेको छ त्यही त भूमिका निभाउनै पऱ्यो नि।
सृष्टि त, सृष्टिलाई देख्ने त नामै सृष्टि यार, सृष्टिकर्ता, वाउ, बहुत राम्रो नाम पनि।
त्यसो तपाईँको चाहिँ कतिवटा बिहे भयो त?
मेरो एउटा अब भयो भने जस्ट 10वटा पुग्छ।
अब दुइटा?
अनि जस्तै सृष्टि, तपाईँको बुवा मम्मीले जुराउनु भयो कि आफै जुराउनु?
हजुर। विवाह?
होइन, नाम नाम कुन राशि हो?
ए नाम म आफै हो।
राशि भन्नुहोस् न, सबैले सुन्नु परेन राशि।
नभनौँ फेरि राशि सुनेर तर्सेर।
होइन, तपाईँको राशि देख्यो भने अरू ज्योतिषीले हेर्छ नि त तपाईँको।
ज्योतिषीले किन हेर्नु र? ज्योतिषीले आफ्नै भाग्य त थाहा हुँदैन, अर्को भाग्य त थाहा हुन्छ।
सृष्टि बहुत ब्युटिफुल लेडी हो,
होइन, म सिम्पल हो।
हो नि?
होइन, म जस्तो तपाईँ पनि त ब्युटिफुल देखिरहेको छु नि।
कहाँ म ब्युटिफुल, I'm handsome boy हो। होइन, तपाईँको अस्ति एकचोटि त पुरा चलेको थियो नि हाम्रो कमल तामाङसँग चाहिँ विवाह भयो भन्ने खालको, अनि तपाईँको यो चाहिँ के अरे पुवाल बुच्यो भन्ने खोजेको चाहिँ के हो खास वास्तवमा?
त्यो हाम्रो डाइलग हो, त्यो एकछिन रमाइलो राम्रो नि त, अनि भाइरल भएको त अनि
डाइलग त्यो भाइरल हुनुपर्छ त, त्यत्रो टिकटकमा बहुत भयो, राम्रो है भाइरल हुनु। वास्तवमा भाइरल के हो जस्तो लाग्छ तपाईँलाई?
दर्शकहरूलाई एकछिन रमाइलो।
तपाईँ कोटेश्वरमा बेच्नुहुन्थ्यो चिया, गोर्खोमा बेच्नुहुन्थ्यो?
म गएको
गोर्खोमा गर्दाखेरि कसले भेट भयो त सुरुमा तपाईँलाई?
सुरुमा चाहिँ मलाई गजेन्द्र राज नेमान, उहाँ चाहिँ गदडीमा बस्नुहुन्छ।
उहाँले भेट्नुभयो हुन्थ्यो?
तर तपाईँहरूको विवाद पनि चर्क्यो नि त है, गजेन्द्र नेमाङले चाहिँ सृष्टिलाई आँखा लगायो भन्ने खालको धेरै चल्यो नि त।
यस्तो म मेरो जोसँग नाम जोड्छ त्यो सबैसँग मेरो विवादै
भनेपछि तपाईँ मसँग छेउमै हुनुहुन्छ, मेरो पनि त फेरि होला नि त।
नै। तपाईँ पत्रकार हुनुभयो, अरू भनेको त अब
हजुर, तपाईँ त फेरि अभियन्ताको रूपमा पनि चलाउनु, गरिब दिनदुखीलाई तपाईँलाई सहयोग आएको कुराहरू तपाईँ आफू नराखिकन अरूलाई दुखीहरूलाई दिनुभयो नि।
त्यही त मलाई जति सहयोग गर्नु भएको छ मैले उहाँहरूकोबाट अलिअलि निकालेर सहयोग गर्छु होइन।
हुनु त तपाईँले कुनै पनि कुरालाई दोहोऱ्याउनु त नहुने हो होइन। तपाईँलाई आज गजेन्द्र नेमाङ र तपाईँको सम्बन्धको खुलास त पारिदिनुहोस् हाम्रो मिडियाबाट।
हाम्रो सम्बन्ध राम्रो छ, अहिलेसम्म नै टिकिरहेछ, राम्रो छ होइन।
बाउसुरीको रूपमा बाउसुरी भनेर चिनिन्थ्यो गड।
मैले भनिहालेँ म उहाँलाई गड मान्छु होइन, उहाँले के मान्नुहुन्छ मलाई थाहा छैन होइन, तर
त गजेन्द्र नेमाङ त एकदम मनोकान्ति एउटा बोकेर हिँडेको मान्छे हो नि त, एकदम राम्रो व्यक्ति हुनुहुन्छ है।
त्यही भएर अलिकति दर्शकहरूले चाहिँ अलिकति नराम्रै रूपले हेर्नुहुन्छ।
अन्त साथीहरू त धेरै विवाद होइन, फल्ना पुण्य गौतम समेत उफ्रियो, हरिउदास समेत उफ्रियो, सबै उफ्रियो त नि।
उफ्रिँदा उफ्रिरहोस् न, त्यसलाई किल्चेर हामी अघि सर्ने हो नि त।
अनि तपाईँको त्यो नरनाथ गौतम त्यो वैशाखी डन पनि त उफ्रियो त।
धेरैजना उफ्रियो
नजिकदेखि चिन्नुहुन्छ वैशाखी डनलाई?
नै। मैले यो विवाद आइदिने हो हाम्रो चाहिँ मिन बुढाथोकीसँग चाहिँ जुन
तर तपाईँलाई कस्तो लाग्छ गजेन्द्र नेमाङलाई उयो वैशाखी डनले नाकको डाँडी भाँच्ने गरी काम?
अब यस्तो मलाई थाहा थिएन उहाँहरू चाहिँ
तर तपाईँको विषय लिएर रहेछ नि त त्यो त, तपाईँको विषय जुन रात बाँड्ने कुरामा चाहिँ तपाईँको विषय लिएर तपाईँको फुल भिडियो हामी हेरिरहेको छौँ नि त।
त्यही त त्यही त नि मलाई थाहा थिएन उहाँले चाहिँ भेट्नु भएको भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। जब मैले चाहिँ भिडियो हेरेपछि थाहा पाएको होइन। उहाँहरूको चाहिँ गोदावरीमा प्रोग्राम भएको रहेछ, त्यो प्रोग्राममा म चाहिँ गएको थिइनँ, गजेन्द्र सरहरू जानुभएको रहेछ। त्यतिखेर हुन त पुण्य के अरे नरनाथ यसै पनि चञ्चलै हुनुहुन्छ उहाँ नि होइन,
चञ्चले कि पद्मुर्का उफ्रिने
अलिक उफ्रिने बुढोको बुढो उफ्रिनु हुने उहाँ त्यस्तै हुनुहुँदो रहेछ। अब जस एउटा खुट्टाले साथ नदिए पनि जस उहाँमा चाहिँ एउटा जोस जाँगर छ भनौँ होइन, फुर्किने टाइप
जो सानो फुर्किने खालको है, बाहुनकै छोरा भयो भने राई लिम्बू जस्तो फुर्किने।
जस नडराउने कोहीसँग त्यो टाइपको हुनुहुन्छ उहाँ।
अनि वास्तवमा उहाँको खुट्टा चाहिँ के भएको, भैँसीले लाताले हानेर त्यस्तो भएको भन्ने खालको कुरा उहाँको इतिहास थाहा छैन तपाईँलाई कि कतै तपाईँलाई थाहा छ कि त्यो विवाददेखि आयो कि भन्ने कुरा मात्रै हो?
मलाई थाहा छैन, मैले त्यो उहाँको मलाई उहाँको इतिहास नै नै मैले उहाँसँग अहिलेसम्म सोधेको पनि छैन होइन। त्यसरी विवादमा आएपछि पछि मिलन भयो, राम्रो भयो।
चिया बेच्नु राम्रो कि तपाईँलाई सिरियल खेल्नु राम्रो?
मलाई आफ्नै व्यवसाय
आफ्नै व्यवसाय राम्रो है, बहुत फाइदा।
होइन, फाइदा भन्दा चिया बेचेर
लाज लाग्दैन? लाज लाग्दैन? जस्तै यति राम्री चियावाली सुन्दरी विश्वकै सुन्दरी मान्छेले चिया बेच्यो भन्ने त।
नै काम गरी खान कहिले लाज मान्नुहुन्न। जो मान्छेले लजाउँछ त्यो मान्छेले कहिले के गर्नु सक्दैन, मलाई त्यस्तो लाग्छ है। आफ्नो काम हो, विशेष मलाई जुन कामले चिनाएको छ होइन, त्यो कामलाई यदि मैले लाज मानेर छोडेँ भने त मैले केही गर्न सक्दिनँ।
तर यो तपाईँले आज एउटा भाइरल सृष्टि तामाङ भनेर एउटा चियावाली भनेर चिनियो होइन। अब चियावाली पछाडि विभिन्न वालीहरू आयो क्या, ढुङ्गावाली आयो होइन, फल्ना के साइकलवाली आयो होइन, यी कुराहरू भयो होइन।
आयो धेरैजना
तपाईँलाई यो जस्तै भाइरल बनाउने तपाईँको हात चाहिँ कसको
यस्तो है, भाइरल भन्ने चिज चाहिँ भाइरल।
होइन? भाइरल भन्नुको मतलब तपाईँलाई सुरुमा तपाईँ चिया बेच्दाखेरि इन्टरभ्यू लिने मान्छे चाहिँ को हो?
मेरो फर्स्ट इन्टरभ्यू त मलाई स्मार्ट
नेपालले टिभी
टिभीले लिनुभएको थियो। उहाँको नाम चाहिँ के हो मैले बिर्सेँ, उहाँ धेरै भयो मसँग अहिले भेटघाट छैन। उहाँले फर्स्ट भिडियो चाहिँ स्मार्टले लिनुभएको थियो।
स्मार्ट लिनु भएको। अनि तपाईँलाई एउटा कुरा कस्तो हुन्छ, सृष्टि तामाङ बहिनी, म बहिनी नै भने है तपाईँलाई। अनि सृष्टि तामाङ अहिले विभिन्न सिरियलमा देख्न थालियो होइन,
यो चाहिँ यस्तो हाम्रो डाइरेक्टरहरूले चाहिँ अब नै मैले केही सिकेको छैन।
तपाईँ एक्टिङै सिकेर आउनुभएको कि कसैलाई? नै तपाईँ त्यही अन the spot.
यस्तो खास टेक हरि सर र कमल योन्जनले चाहिँ चियाबारी जुन नाम छ, जुन चिनिएको छ दर्शकहरूले, त्यो नामलाई चाहिँ पछि कसैले नबिर्सोस् र एउटा यो नाम चाहिँ रहिरहोस् भनेर चाहिँ उहाँहरूले खास चाहिँ मलाई सिलेक्ट गर्नुभएको।
तपाईँ घर चाहिँ कहाँ? घरको सोधिहाल्नु नुवाको, तपाईँ नुवाकोट हुनुभयो है। अनि तपाईँ अहिले काठमाडौँ हाल कहाँ बस्नुहुन्छ?
म ललितपुर उमाको
बस्नुहुन्छ पढ। अनि तपाईँको जस्तै श्रीमानसँग छुट्नु त आफ्नै ठाउँमा थियो होइन, बच्चा तपाईँसँग छ, बच्चा कति छ? होइन होला, मैले दुईवटा जस्तो देखाएको थिएँ, एउटा छोरा पनि छ अरे भन्नुभयो, अर्कोपट्टि।
छोरा अर्कोपट्टि।
मैले सोध्नु नहुने सोधिहालेँ नि त।
नै वास्तविक कुरा हो।
अनि वास्तविक कुरा त लुकाउनु भएन नि त, भोलिको दिनमा त थाहा पाउँछ आम त श्रोतालाई।
होइन, नै यस्तो हुन्छ
सधैँ कुरा सृष्टि यस्तो मान्छे किन लुकायो भन्ने खालको कुरा हुन्छ नि।
नै, यस्तो म दर्शकहरूलाई के भन्छु भने म कुनै विवादबाट आएको होइन, विवादबाट भाइरल भएको होइन होइन।
हो, तपाईँ आफ्नो श्रमदेखि भाइरल हुनुभयो।
म किनभने नर्मली मैले आफ्नो मेहनत दुःख गरेर म भाइरल भएको, त्यो पनि अब भाइरल हुन्छु भने
चिया सँगसँगै अरू के बेच्नु? बिस्कुटहरू के गर्मी टाइममा के बेच्नु?
मेरो म
काका साका पनि बेच्नु?
नै म चिया नै हो, मेरो कन्टिन्यू चिया बेच्छु। बिहान त अब जसले पनि खाइहाल्छ होइन। अब चिया त म 3 बजी उठ्छु, 4 4:30 बजी निस्किन्छु।
कति बजी उठ्नुहुन्छ, कति बजी चिया बनाउनुहुन्छ? त्यो चाहिँ तपाईँको गुवारखोमा गएर बेच्नुहुन्छ है, कोटेश्वर अलिक तलतिर
बिएमबी हस्पिटल
थाहा छ, थाहा छ। त्यही तपाईँलाई गजेन्द्र नेमाङले त्यही तपाईँलाई भेटेको
गफी चोकमा भेट्नु भएको थियो मलाई।
चिया बेच्दा बेच्दा।
अनि उहाँले मिडिया बोलाउनु भयो, उहाँले खिचेर लानुभयो।
नै मिडिया बोलाउनु भएको होइन, उहाँले चाहिँ म चिया बेचिरहेको हेरिरहनु भएको रहेछ।
हजुर, तर उहाँको आँखामा के भन्छ, यति राम्री सुन्दरी चेली कसरी चिया बेच्नेमा पुग्यो भन्ने खालको सोच होला नि
अनि त्यसपछि आउनुभयो। नै वास्तवमा मलाई होइन, मेरो छोरीमा हो, विशेष मेरो छोरी हो।
छोरीमा।
किनभने मेरो छोरी नहुने हो भने गजेन्द्र सरले आँखा चाहिँ लाग्दैन थियो होला जस्तो लाग्छ है। किनभने अब एउटा सानो बच्चा बोकेर एउटा महिलाले चाहिँ यसो गरिरहेछ भन्ने जुन एउटा उहाँमा चाहिँ
कति वर्ष भयो तपाईँ चिया बेच्न थालेको?
अब मैले ठ्याक्कै एक वर्ष भयो।
वर्ष।
यो पुसमा मैले पुसमा सुरु गरेको, आज पुस नै म छैन, म गएको थिइनँ, त्यहाँ बाहेक म कहीँ गएको छैन।
गोर्खो बाहेक अरू ठाउँमा कहीँ बेच्नुहुन्न? अन्तिममा तपाईँ दर्शकलाई, तपाईँको फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यसरी माया गरिरहनु होला होइन, साथ दिनु होला, अझै बढी हिम्मत दिनु होला। त्यो सबैजनाले कतिले चाहिँ चिया बेच्न छोड्यो भनेर जुन
होइन, तपाईँ चिया बेचिराख्नु भएको छ
धेरैजनाले चाहिँ गुनासो पनि छ, तर मैले छोडेको छुइनँ, आफ्नो व्यवसाय गरिरहेको छु। र विशेष गरेर चाहिँ मलाई चाहिँ टेकेन्द्र सर र कमल सरले चाहिँ आफ्नो काम
होइन, तपाईँले, मैले तपाईँको कुरा काटेँ, मैले कुरा काट्ने मेरो बानी छ कि बढी होइन। तपाईँको चिया बेच्दाखेरिको त्यो दिनको पारिश्रमिक चाहिँ तपाईँको सिरियलदेखि नै हुन्छ
हुँदैन
के? सिरियलदेखिको दिँदैन र? दिन्छ नि, त्यो त काम बापत त दिन्छ होला।
नै सिरियलमा दिन्छ, तर यहाँ र अलिकति आफूले त्यो दुःख गरेर त्यो कमाएको पैसामा अलिक फरक लाग्दो रहेछ क्या। यहाँ चाहिँ अब हाउभाउ गर्दा गर्दै त्यो कमाएको पैसा त्यतिकै हुन्छ होइन।
हाउभाउ भन्नाले मेकअप सेकअप गर्दा अनुहार पुछ्दा नै सबै खतम हुन्छ है।
अनि त्यहाँ चाहिँ अब आफ्नो मेहनत दुःख गरेर पसिना बगाएर त्यो चिसोमा कपडा
तपाईँले कसैले कुनै व्यक्तिले मैले त कसैले तपाईँलाई यसो प्रेम प्रस्ताव राखेन बिहे गरौँ भन्ने खालको, यति राम्रै मान्छेलाई किन बाँकी राख्ने भन्ने खालको प्रेम प्रस्ताव राख्दैन अहिलेको जमानामा?
त्यस्तो प्रस्ताव त कति आउँछ
आउँछ, तपाईँले इग्नोर गर्नुहुन्छ।
अहिलेसम्म
इग्नोर गर्नुको कारण पनि बताइदिनु पऱ्यो नि त दर्शकलाई।
इग्नोर यस्तो अब बुढाले दिएको चोट अहिलेसम्म बिर्सिन सकेको छैन। अनि झट्टै अब केटाहरूलाई विश्वास गरेर बिहे गर्नु पनि नसक्ने भयो, किनभने एउटा विवाह गरेको महिलालाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने पछि सधैँभरि राम्रै माया गर्छ भन्ने हुँदैन त्यहाँ होइन। अब माया गर्छ भन्ने हुँदैन, पछि केही सानोतिनो झगडा गर्दाखेरि चाहिँ त यस्तो थियो त उस्तो थियो भन्ने हुन्छ एउटा होइन।
तपाईँ त एकदेखि दुई भइसक्नु भएको छ नि त,
त्यही भएर मलाई चाहिँ विवाह गर्नुभन्दा यसरी चाहिँ सिङ्गल लाइफ आनन्द बस्ने।
सिङ्गल लाइफ। तपाईँ कसरी सिङ्गल लाइफ? तपाईँको छोरी छ त, दुईवटा लाइफ छ नि।
मतलब अब सिङ्गलै चाहिँ छु नि, अब नानी भनेको भर्खर सानो छ,
मिङ्गल होला, मिङ्गल होला, के को सिङ्गल? मिङ्गल लाइफ हो नि
जे सम्झ्यो त्यही।
त्यस्तै। दर्शकबिन, सृष्टि तामाङ जुन हाम्रो भैरल चिया वाली, लगभग आजभन्दा 1.5 वर्ष अगाडि उहाँ एकदमै मिडियामा छपछपी सबैको मोबाइलमा, सबैको कम्प्युटरमा, सबैको चाहिँ टिभीमा चाहिँ आइराख्ने हाम्रो चियावाली। अहिलेको हाम्रो कान्छा सिरियल मलाई अत्यन्तै मनपर्छ, हाम्रो बखत विष्टको भाइको सिरियल बहुत राम्रो छ। उहाँ सानो मान्छे भए पनि दिमाग भएको मान्छे भन्ने कुरा बुझिन्छ। साँच्चै उहाँहरूको अहिले तपाईँले अलिकति हुनु त विवादमा जाँदा त्यो आफ्नो ठाउँमा छ, थोरै म जुन हाम्रो हिमेश र मेघा कोही साथमा हुनुहुन्थ्यो नि हाम्रो बखत विष्ट,
अब यस्तो मलाई त केही थाहा छैन, हामी भेट्ने भनेको सिरियलमा मात्रै हो। हाम्रो चाहिँ मङ्गलबार सुटिङ हुन्छ।
स्क्रिप्ट राइटर्सको हुनुहुन्छ आफै,
अब उहाँ सबै उहाँले
डाइरेक्टर, डाइरेक्सन कसले गर्छ?
डाइरेक्सन चाहिँ उहाँको नाम नलिनु होला, उहाँले नाम नलिनु भन्नुभएको छ होइन।
नाम लिँदा के हुन्छ त आजको दिनमा?
होइन यस्तो उहाँले नखुलाउनु भन्नुभएको छ अहिले, त्यही भएर होइन उहाँले त्यही भएर अहिले नखोलाउँ होला, उहाँले पछि खुलाउनुहुन्छ होला।
नाम लिँदा के हुन्छ? नखोलाउनु भन्नुभएको छ बखत विष्टले नै नखोलाउनु भन्नुभएको छ के त्यो डाइरेक्टरले? सिरियल क्यामेरा फेसमा आउनु त मजा हुन्छ नि है।
नै यस्तो मजा त के मजा, अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ।
तपाईँको यो जुन बेहुली सिरियलमा चाहिँ जुन तपाईँको चाहिँ एउटा बेहुली पाटोमा चाहिँ के एउटा गृहिणी भएर बस्नुपर्ने हो कि तपाईँको सबै छुच्ची रोलमा छ
खै अब यो चाहिँ अब टेकहरि सरलाई थाहा हुन्छ, मलाई थाहा छैन।
अहिलेसम्म रोल दिएन?
अहिलेसम्म चाहिँ अब हाम्रो टेकेन्द्र सरले चाहिँ बेहुली 7वटा ल्याउने भन्नुभएको छ। अब म चाहिँ जेठी, अब के के हुन्छ त्यो चाहिँ हेर्दै जानुपर्छ।
तपाईँ जेठी। ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो सृष्टि तामाङ बहिनीलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद र हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको जुन जति पनि मिडियाहरू आउनु भएको छ आज, उहाँहरूलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र फेरि पनि धेरै धेरै माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै नमस्कार।
नमस्कार।